Hello guys, Sewane, welcome back to our YouTube channel MJFP and Ensa Vlog. Hi baby, good morning भन्दिनु सेवाने, सेवाने भन्दिनु न कति भन्दा भन्नु
गुड मर्निङ सेवान्ने सबैजनालाई।
सेवाने बेबीबाट मेरोबाट पनि। सो गाइस, आज चाहिँ के भन्दाखेरि चाहिँ आज मन्डे हो। हामी चाहिँ बेबीलाई दर्शन गराउनु माथि चारधाम जाँदैछ। बेबीको धेरै अब अस्ति नै बेबी निकुमा हुँदाखेरि चाहिँ एनआइसियुमा हुँदाखेरि चाहिँ मनोज दाले धेरै भाकलहरू गर्नुभएको थियो नि त अब बेबीको लागि होइन। अनि आज चाहिँ एउटा भाकल पुरा हुनु गइरहेको छ, त्यो भन्दा चाहिँ चारधाममा होइन। चारधाममा चाहिँ 15 इयर्स कम्प्लिट है। चारधाम मन्दिर बन्नेको 15 इयर्स कम्प्लिट भएकोमा पूजा पनि चल्दैछ हो। सो आज मन्डे पनि हो, हामीले त्यही मिलाएर चाहिँ हामी जाँदैछ। बेबीको उयो के भन्छ भाकल पनि पुरा हुन्छ अनि हामी मन्दिर पनि मजाले पूजाहरू गरेर आउने हो है। बेबी सावाइन्सा चाहिँ निदाउन आँटेको छ है। यो चाहिँ अस्ति हेर्नुभयो होला गुरुजीकोमा जानुभएको। यहाँ चाहिँ बेबीको यो चाहिँ बुट्टी बोक्ने हो, यस छ। यो चाहिँ उसको पर निनीले, मालविका निनीले बुनिदिनु भएको यो हो। सो हेर्दै गर्नुहोस् होला है।
जाने छ कहाँ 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 सोचेको छ नि। अब बिस्तारै बेबी बढ्दै जान्छ, जाँदै गर्नुपर्छ है। धाम मन्दिरहरू चाहिँ लाउँदै गर्नुपर्छ नानीहरूलाई सानैदेखि।
हेलो,
हेलो, यहाँ चाहिँ फुटबल पनि हुँदैछ नि, फेरि एउटा फुटबल पनि हेर्नु पाएको छैन नि त हौ।
ए फुटबल चल्दैछ है, के चल्दैछ पो यहाँ?
SPL Sikkim premier league,
यो चाहिँ गर्ल्स स्कुल जाने रोड हो। गर्ल्स स्कुलको नानीहरू जाँदैछ। हाम्रो बहिनी कहिले जाने गर्ल्स स्कुल? यसरी ब्याग भिरेर ड्रेस लगाएर जाने है। ज्ञानी हुनुपर्छ है।
हाम्रो सिक्किम प्रिमियर लिग हुँदैछ,
यहाँ चाहिँ SPL हुँदैछ, Sikkim Premier League season 3 is going on Bhaichung स्टेडियममा हो। हामी चाहिँ हेर्नु आउनु पाइएको छैन,
पाइँदैन पनि।
पाइँदैन पनि होला यो पालि चाहिँ है मनोज दा, पाइँदैन पनि यो पालि। हेरिहाल्छ यस्तो छ है। हामी दुईजना मात्रै गएको त धेरैपल्ट हेर्नु भएको होला। आज चाहिँ हामी तिनजना, दुईजनादेखि तिनजना भएर जाँदैछ। अब चारजना पाँचजना हुँदै जान्छ भन्नुभएको छ।
सम्भव ल आइपुग्नु आँटे बेबी मन्दिर। फर्स्ट टाइम हाम्रो बेबी नाम्चीको आफ्नै जग्गाको चारधाम आउँदैछ, भोले बाबाको मन्दिर।
आए भोले बाबा, ओम नमः शिवाय, हर हर महादेव।
चारवटै धाम छ नि फेरि, तपाईँले पढेको थिएन चारवटा धाम के के हो?
बेबी त भुस भइरहेको छ।
बेबीको दर्शन आज।
ओम नमः शिवाय, हाम्रो बेबीलाई धेरै धेरै आशीर्वाद दिनुहोस्।
ओम नमः शिवाय। अगाडि देखाइदेऊ न। चाहिँ माथि लाने प्रसादहरू हेर्छ। फुल उतापट्टि मात्र रहेछ त एउटा त। बेलपत्ता छ?
यो सेटै बेलपत्ता पाउँदैन नि।
ए
अहिले काम पाउँदैन,
हजुर, कहीँ पाउँदैन।
बेलपत्ता चाहिँ छैन रहेछ। सो
चिनी छैन नि, पानी यसमा हुन्छ है।
ह्याप्पीले चाहिँ यहाँबाट किन्दैछ। बेबी बेलपत्ता छैन रहेछ। सो जे छ त्यही लैजाऊँ न ल।
बेलपत्ता पाउँदैन अरे होइन? किन बेलपत्ता जहिले हुनु पर्ने। कति पो यो?
गङ्गाजल, गङ्गाजल हुनुपर्ने त 200 सबै सेट हालेको हुन्छ त मैले एकछिन ल।
यो कति भन्छ? सेट बाबा छोरी।
श्री हर हर महादेव।
हर हर महादेव।
हामीले चाहिँ यहाँबाट प्रसादहरू किन्यो, चढाउने फुलहरू। सो अब हामी चढाएर चाहिँ जाने हो। लगिङ साह्रो पऱ्यो नानीसँग है। यहाँ चाहिँ सधैँको प्रसाद दामी पाउँछ नि त यहाँ है। ल
हामीले सधैँ चाहिँ पूजा गरेर आएर लान्थ्यौँ होइन, योपालि चाहिँ हामीले लिएर छोएर लिनुहोस्।
तर यो लगेर छुवाएर यहाँ फेरि मिठो पाउँछ नि, देशी एकदम शुद्ध
जे चाहिँ 100 रुपियाँ अहिले चाहिँ होइन। यो चाहिँ यहीँ बन्ने प्रसाद हो नि त।
मिठो पाउँछ है।
हर हर शम्भो। यताबाट बन्द रहेछ। ए कि यता पो जान्छ?
यताबाटै जान्छ, यताबाटै जान्छ।
टिकट एन्ट्री, टिकट त काट्नु पर्दैन नि होइन?
दाजु हुनुहुन्छ?
नमस्ते।
पूजाको
बेबीलाई उठाउनु अब देखाउँदै देखाउँदै लैजाउँ न उसलाई। यहाँ होइन, माथि चाहिँ देखाउँ न, अहिलेदेखि उठाउँदै भयो भने त।
मजाले त्यहाँ हेरेर क्यामेरामा। ए हुन्छ,
हुन्छ।
त्यही त पानी परेर चाहिँ अलिक चिप्लो भएको छ होला है। यो रेप्लिका हाम्रो चार धामको रेप्लिका।
यहाँ चाहिँ जगन्नाथ धाम, यो चाहिँ चारटै धाम छ नि त, चारटै धामको रेप्लिका हो यहाँ चाहिँ।
रेप्लिका छ नि त यहाँ चाहिँ, चारवटा धामको रेप्लिका हो।
अब हाम्रो नेक्स्ट टाइम हामी जानुपर्ने ठाउँमा
अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ यहाँ हो। अहिले मैले जुम गर्न सकिनँ,
स्वयम्भू पद्मसम्भव। म सक्दिनँ त्यो, म चिप्लो रहेछ, म त मजाले पक्रिन्छु त बेबी।
बिस्तारै हिँड्नै चिप्लिन्छ ल।
क्यामेरामा हेरेर गरेँ नि भिडियो कि फेरि गरेँ
ओके ओके,
बुझ्यौ। आइपुग्यो है, ठिकठाक हो।
चटक्क घाम पनि छैन है, ठिकैको भयो वेदर, घरिघरि उयो पनि हुँदैछ।
15 इयर्स हाम्रो चारधाम भएकोमा
ड्रोन प्रोहिबिटेड एरिया हो यो चाहिँ, ड्रोनिङ गर्नु पाउँदैन।
यत्रो यत्रो पाउँदो रहेछ बेबीलाई।
स्लिपर चाहिँ यहाँ छोडेर जानुपर्ने। बेबीको स्लिपर खै?
बेलुका चाहिँ आरती हुन्छ नि, के भिड हुन्छ कि हामी चाहिँ,
मलाई नि आरती हेर्नु मन छ हौ एक त बेलुकाको।
तर हामीलाई चाहिँ भोको पेट अब बेलुका के के खाएर आउनु मन थिएन नि त है।
बेबीलाई फर्स्ट ल्याएको अब चोखो उयसमा आउने मन थियो, त्यही कारणले हामी बिहानै आएको नि।
कस्तो दामी
म चाहिँ मच्चा लाउने, किन भन्दा मलाई चिसो लाग्छ।
चिप्लो छ भन्दैछ त बाटो त नानीसँग त है।
त्यही त मच्चाले चिप्लो हुँदैन भनेको, तपाईँ मान्दैन?
लगाइदेऊ त
म चिप्लो पनि हुन्छ, त्यही कारण मच्चा पनि लगाएको, मनोज दालाई पनि लगाइदिन्छु। हामीले चाहिँ दुईजनाले सक्स लगायो, किन भन्दाखेरि यहाँ पुरा पानी परेर चिप्लो छ नि त, भरे लड्यो भने चाहिँ हवनको लागि पेन्डाल बनिँदै रहेछ हो। मन्दिर आएपछि त मनै अर्को हुन्छ है।
माथि देखाउँदा हर हर खुट्टा
हामी चाहिँ एक चक्कर लगाउने हो, पूजा गर्दै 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 सबैलाई दर्शन गराउँदै हो।
सोमनाथ ज्योतिर्लिङ्ग
सोमनाथ ज्योतिर्लिङ्ग,
बेबीलाई हामी दर्शन गराउँदैछौँ। सोमनाथ ज्योतिर्लिङ्ग।
दुईटा ज्योतिर्लिङ्ग सक्यो, अब 10वटा छ है। अब ढोकेको चाहिँ देखाउनु सक्दैन, एकदमै एकदम चापाचाप भइरहेको छ।
अब हाम्रो नेक्स्ट ज्योतिर्लिङ्ग हो
महाकाल ज्योतिर्लिङ्ग हो, जान त ढोकेको देखाउँछ अलिकति।
महाकाल ज्योतिर्लिङ्ग।
महाकाल ज्योतिर्लिङ्ग बेबीलाई 12वटै ज्योतिर्लिङ्गमा चाहिँ ढोकाउने हो आज।
प्रेषित गर्न चाहन्छु, कसै भक्तजनले आफ्नो विशेष गरेर आमाजी
त्यो चेरी होला यति दामी फुलिरहेको छ, आम्मामा रुखैभरि रोज जस्तै फुलिरहेको छ।
हाम्रो चाहिँ
सक्नु आँट्यो। अब यहाँ चाहिँ श्री त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग
श्री राधे।
रिमेनिङ तिनवटा छ, रिमेनिङ तिनवटा छ।
हजुर।
यो चाहिँ हाम्रो त्रयम्बकेश्वर
अब तिनवटा मात्रै।
व्यासपीठमा।
ज्योतिर्लिङ्ग।
ग्राहयामास नियमास तनुजा आत्मन्य
हामीले चाहिँ 12वटा ज्योतिर्लिङ्गमा चाहिँ 11वटा चाहिँ गरिसक्यो होइन।
अब यो चाहिँ हाम्रो
अब चाहिँ हाम्रो लास्ट हो यहाँ, त्यसको बादमा चाहिँ मेन मन्दिरमा जान्छ है।
लास्ट ज्योतिर्लिङ्ग देखाइदेऊ न,
लास्ट ज्योतिर्लिङ्ग बहिनी आँखा,
धुम्बकेश्वर ज्योतिर्लिङ्ग। धुम्बकेश्वर
लास्ट ज्योतिर्लिङ्ग हाम्रो यहाँ 12वटै घुमिसकेको। लास्ट ज्योतिर्लिङ्ग चाहिँ धुम्बकेश्वर ज्योतिर्लिङ्ग, धुम्बकेश्वर ज्योतिर्लिङ्ग।
जय श्री लास्ट 12वटा ज्योतिर्लिङ्गको मनोकामना पुरा भएको चढाइन्छ राईको। अब मेन मन्दिरमा जानु छ है।
अब मेन मन्दिरमा जानु छ। 12वटा हाम्रो कम्प्लिट भयो। जय श्री धुम्बकेश्वर।
जय श्री शम्भो, जय श्री हर हर,
12वटा कम्प्लिट भयो, अब मेन मन्दिरमा जाने हामी है। आउनु न बल्ल तिनजना भयो त।
जय श्री नन्दी। शिवजी पनि माथि देखाउँ न, अलिक ठाडो बनाउँ न। जय शिव शम्भो।
ॐ नमो भगवते वासुदेवाय। अथ दशमोत्सव। श्रीशुकौवाच। अथ सिन्दुरसौवीरपतेरौगणस्य व्रजत इक्षुमत्यास्ततीरैः सह गृहीत प्रसवमसतरः उवाह शिविकां स महानुभावः।
यदा हि द्विजवरस्येषु मात्रावलोकानुगतिर्न समाहित पुरुषगतिस्तदा विषमगतां सजीविकां रौगणोपतार्य पुरुषानविहवात आह हे वडार साधति क्रमत किमिति विषममुह्यते यानमिति। अथ त ईश्वरवच सुपालम्बनमुपाम्य निश्चित निशम्य कृपणवचो राजा रहुगण उपासित वृद्धोऽपि निसर्गेण बलात्कृत ईषदुत्थित मन्यो रविस्पष्ट ब्रह्म तेजसं जात वेदसमिव रजसावृतमतिराह अहो श्रीकृष्वाच यतावदनुवाद परिभाषया प्रसुदीर्य मुनिवर उपशमशील उपरतानात्म्य निमित्त उपभोगेन कर्मारब्धं व्यपनयन् राजयानमपि तथोपाह स चापि पाण्डवीय सिन्धु सौवीरपति तत्त्वजिज्ञासायां सम्यक् सत्याधिक्राधिकार सत्हृदयग्रन्थिमोचनं।
हाम्रो सवाङसा राईको फर्स्ट मन्दिर जाँदैछ है। ल बेबीलाई उठाउनु पर्थ्यो, बेबी त मस्त सुतेको सुतेकै सुतेको सुतेकै के भन्नु र, उठ्दै उठ्दैन।
मेन टेम्पल भयो अब। ल
पण्डितजीलाई अलिकति पूजा गरिमागौँ है।
जय शिव शम्भु।
ओम नमो शिवाय, हर हर महादेव। अलिकति सङ्कल्प गरी माग्नुपर्छ है, सङ्कल्प गर्नुपर्छ है। नानीको गरिदिनु भने
फोटो भएछ
रुमेशो सततारवसलोप्यावायतेनो सुबन्धने वचप्रमाद कीर्कन्दरे
सवाइचा।
बल्ल निन्द्रा खोल्दैछ।
यहाँ चाहिँ क्यामेरा भिडियो गर्नु दिँदैन, सो हामीले आमा छोरीलाई मात्रै देखाएको।
पतनवलिं गृहीत्वा घटवीता स्थित अथ कथञ्चित् सविमुक्ता पद पुनः ससार्थं प्रविशत्यरिन्नाम अथ भ्रमन्दनद्यापि न वेद कश्चन।
हाम्रो चाहिँ दर्शन पनि सक्यो र अब चाहिँ हामी घर गएको। बस्नु त मन थियो तर हल्लाले नानी पुरा है उ त्यो भयो।
अब गएको पुरा साउन्ड ढुङ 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 गरे कि डर हुन्छ नि त।
भजन सुन्नु मन थियो, के गर्नु है।
फोटो खिच्नुपर्छ यहाँबाट। म दाजुलाई बोलाएर तपाईँ यहाँ बस्नु न, देखाउनुहोस् त।
यहाँबाट राम्रो आउँछ नि, त्यस्तो आउँछ यहाँबाट घन्टीबाट भ्यू राम्रो आउँछ।
ए अँ यहाँ आउनुहोस् त, घन्टीको अगाडि पछाडि पनि निस्किँदो रहेछ।
राखिदिनुहोस्।
गरेर फोटो खिचेर यहाँ एकछिन भजन सुन्दै बसिरहेको छ। यहाँ चाहिँ यस्तो पनि गर्दा हुन्छ है, ट्रेडिसनल ड्रेसहरू लगाएर है। ओ नानीले ट्रेडिसनल ड्रेस लगायो, कुन चाहिँ ड्रेस लगायो? नमस्ते हेलो भनिदिनु। यहाँ चाहिँ ट्रेडिसनल ड्रेस लगाएर खिच्दा पनि हुन्छ नि त, हामी त लगाउनु सकिँदैन नानीसँग हो। फोटो निकाल्दैछ नानी। हामी चाहिँ हवनमा अलिअलि के के अब चढाउनुको लागि आएको, हवन हुँदैछ।
काँसी गोत्र कृष्णबहादुर अर्पणा सवाइन्छ।
कम्ती कम्ती हाल्नु। मनोज दा चाहिँ चिसोमा बसेर यस्तो भएछ। सक्यो, अब हामी फोटो लिएर जानुपर्छ, बेबी प्रसाद खाएर जानुपर्छ, जानुपर्छ, जानुपर्छ।
फर्स्ट फ्यामिली फोटो पनि भयो हाम्रो मन्दिरमा।
यहाँनिर कपिराइट लाग्छ होला है।
ल देखाउ त, यो हाम्रो होइन।
यो हाम्रो कहाँ हो? देखाउनु न। नहेरेको भए त जखमै भएको थिएछ कस्तो।
आहा झन्
म त एकछिन हेरेर के भयो भन्नु न, ल यो को हो भन्छु कि।
ए अँ हाम्रो फर्स्ट फ्यामिली फोटो देखाउ त, त्यतिकै त्यतिकै।
हाम्रो फर्स्ट फ्यामिली फोटो बेबी सुतिरहेको छ।
वाह, ए हाम्रो दाजुकोबाट खिच्न सक्नुहुन्छ आउनुभयो भने चाहिँ।
यता हौ, यता होइन त है।
दर्शन सक्यो, अब हामी चाहिँ लाग्ने हो।
सेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरे सजन्तो स्वस्ति स्मृतामतिमतीव शुभं ददासि।
ल ह्याप्पी, मजा आयो, हवन पनि बस्नु पायो। यता हेर आमा छोरी, यता हेर। वा कस्तो दामी देखियो। जय। हाम्रो छोरीले चाहिँ बल्ल यता देखाउ न, बल्ल आँखा खोल्यो, खुसी छ हाम्रो छोरी पनि आज। जय शिव शम्भु। अब हामी चाहिँ लाग्ने हो, दर्शन पनि भयो हाम्रो।
दारिद्र्यदुःखभयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदात्र चित्ता। वामाङ्के च विभाति भूधरसुधा देवापदामस्तके
हवन पनि ठिक्क गर्नु पाइहाल्यो हामीले, हवन पनि गर्यो यहाँनिर। तपाईँहरू पनि आउनुहोस्।
हिरण्मयवपो धृतशङ्खचक्रः।
गएको खै आमा छोरी यता हेर।
ॐ कुलचम्पकपाटलाब्जे पुन्नागरातिकरवीनलजालपुष्पे।
पूजयामि जगदीश्वर मे प्रसीद। हरिः ॐ जगदेन देवा
चाहिँ अब गएको हो हाम्रो सवाइङचा बेबीले चाहिँ 12वटा ज्योतिर्लिङ्ग पनि आज दर्शन गर्यो, ढोक्यो। अनि अब चाहिँ हामी गएको। जय श्री हर हर महादेव भगवान की जय। आजको हाम्रो सबै मनोकामना पुरा होस् प्रभु। जाउँ। राधे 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 राधे। सो हामीलाई पनि इच्छा थियो भगवद् गीता सुनेर जाने, तर त्यो भित्र माइक कहाँ कोक बजेर हामीले नानी पुरा तर्स्यो नि त। सो अब हामी चाहिँ जाने हो है।
भगवद् गीता सुन्नै सकेन है, माइक बेसी भएर बहिनीलाई।
तपाईँहरू पनि आएर यहाँ आएर भगवद् गीताहरू सुनेर दर्शन गरेर जानुहोस्। अहिले चाहिँ ठुलो पूजा पनि हुँदैछ, हवन पनि हुँदैछ यहाँनिर चाहिँ है।